निशान छापबाट चुच्चे नक्सा हटाइयो, जहाँ चाहिँ चुच्चे नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरिएको छ, त्यो चाहिँ हटाइयो। राजावादीहरूले फेरि पनि अलग्गै आन्दोलन गर्नेछ अनि त्यो राजावादीको नाममा आन्दोलन गर्दा गर्दै यो देशमा धर्मको पनि आवाज उठिरहेको छ, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ पनि भनिरहेको छ। अब हिन्दू राष्ट्रको पनि आवाज उठ्नेछ, त्यस पछाडि धर्म र जातिको नाममा यहाँ काटाकाट हुनेछ, मारामार हुने स्थिति सिर्जना हुनेछ र अर्को ठुलो रक्तपात हुनेछ। त्यसले परिणाम के ल्याउँछ? प्रश्नवाचक चिन्ह यहाँनिर। अहिले देशव्यापी रूपमा अविरल वर्षा परिरहेको छ र अविरल वर्षाको कारणले गर्दाखेरि प्राकृतिक विपदमा, प्राकृतिक जोखिममा देशै परेको कारणले गर्दा धेरैजनाहरू चाहिँ यो आजको जुन अविरल वर्षा भयो, बाढी पहिरोमा परेर धेरैजनाले ज्यान गुमाउनु भयो भने धेरैजना यात्रामा अलपत्र पर्नुभएको अवस्थाहरू छ। र यतिखेर सरकारले पनि देशवासीका लागि भनेर सूचना जारी गर्दै र तपाईँ टाढाका यात्रा नगर्नुहोस् र सुरक्षित ठाउँहरूमा, सुरक्षित जग्गामा गएर चाहिँ आफूले आफैलाई पहिला सुरक्षित गर्नुहोस् भनेर चाहिँ प्रधानमन्त्रीले पनि सूचना जारी गर्नुभएको छ। र यतिखेर राष्ट्रमा चाहिँ यो विपत्ति परिराख्दाखेरि 20वटा भन्दा बढी जिल्लाहरूमा चाहिँ अलर्ट गरिएको अवस्थाहरू छ। र जो जति आज नेपालमा जुन खालको एउटा प्राकृतिक विपत्तिमा हामी छौँ, सुरक्षित ठाउँ खोजेर जानुपर्ने, सुरक्षा आफैले आफ्नो गर्नुपर्ने अवस्थाहरू छँदैछ भने राज्यले पनि यसका लागि आवश्यक पहल कदमीहरू चालिराखेको छ र गरिरहेको अवस्थाहरू छ। र यहाँनिर के छ भन्दाखेरि आज जब यो प्राकृतिक विपत्तिको विषयमा प्रधानमन्त्री सुशीला कार्कीले जब यो सूचना जारी गर्दै गर्दा सामाजिक सञ्जालमा एउटा विवाद चलाइएको छ। त्यो विवाद चाहिँ कस्तो छ भन्नुहुन्छ भने प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ देशवासीको लागि सूचना जारी गर्दै गर्दाखेरि पछाडिपट्टि राखेको निशान छाप तपाईँले याद गर्नुभयो भने त्यहाँनिर चाहिँ चुच्चे नक्सा छैन, चुच्चे नक्सा के गरियो, गायब गरियो भन्ने कुराहरू छ। किनभने 2077 साल जेठको 31 गते मन्त्री परिषदले चाहिँ सर्वसम्मतले त्यसलाई चाहिँ एउटा संविधान अनुसूची 3 लाई त्यसलाई चाहिँ परिमार्जन गरेर होइन, त्यस संशोधन गरेर चाहिँ अनि असार 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सिग्नेचर गरेर नै एउटा संविधान बनाएर चाहिँ यो एउटा निशान छापलाई प्रयोगमा ल्याइएको हो। त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, त्यस पछाडि भूमि व्यवस्था मन्त्री पद्मा अर्याल हुनुहुन्थ्यो। र त्यो बेलामा उहाँहरूले जुन खालको चुच्चे नक्सालाई एउटा संविधान नै संशोधन गरेर जुन चाहिँ आज सरकारी कामकाजदेखि लिएर कागजातहरूदेखि लिएर हरेक कागजातहरूमा चाहिँ अफिसियली कागजातमा चाहिँ सरकारी कामका लागि जुन कुरा हामी डकुमेन्टहरू चलाउँछौँ, आज राष्ट्रको लागि नै एउटा निशान छाप जुन छ त्यो नै परिमार्जन गरियो र त्यस पछाडि चुच्चे नक्सा हटाइयो। यो चाहिँ अहिले यो सरकार इन्डियाको डिजाइनमा, इन्डियाको दबाबमा चाहिँ यो सरकार बनेको छ। त्यस कारण यो सुशीला कार्की प्रयोग भएको एउटा गोटी हो भन्ने खालको जुन एउटा कन्ट्रोभर्सी आज सामाजिक सञ्जालमा जुन फैलिरहेको छ यो निशान छापलाई लिएर। हिजो पनि जुन जेनजी प्रोटेस्ट पछि बनेको अन्तरिम सरकार अहिले पनि विवादपूर्ण छ होइन, यसमा विवादै विवाद छ। यो भारतीय इसारामा चलेको अथवा बाह्य शक्तिको शक्तिमा चाहिँ यो सरकार बनेको भन्ने कुरा रहिरहँदा फेरि पनि अर्को कन्ट्रोभर्सी चाहिँ ल्याइराखिएको अवस्था छ। त्यो भनेको चाहिँ निशान छापबाट चुच्चे नक्सा हटाइयो, जहाँ चाहिँ चुच्चे नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरिएको छ, त्यो चाहिँ हटाइयो। यो त्यसकारण भारतीय एउटा यो सरकार चाहिँ भारतकै प्रभावमा बनेको, भारतकै इन्ट्रेस्टमा बनेको भन्ने खालको एउटा पुष्टि गरेर यो खालको कुरा भनिरहेको छ। आखिर यसको सत्यता के हो त भनेर यदि हेऱ्यो भने फरक के देखिएको छ भने पहिलाको नक्सा 2D मा थियो जुन चाहिँ अलिकति हेर्दाखेरि स्पष्ट देखिन्छ, तर यो नक्सा जुन अहिले पछाडिपट्टि निशान छाप राखिएको छ यो चाहिँ के छ भन्नुहुन्छ भने यसमा कलरहरू पनि के गरिएको छ, परिवर्तन गरिएको छ र यसलाई 3D टाइपमा बनाएको जस्तो यो देखिराखेको छ। यसलाई कलरहरू चेन्ज भएको कारणले गर्दाखेरि 3D टाइपमा बनेको कारणले गर्दाखेरि र पहिले मलाई भिडियो र फोटोहरूको गुणस्तर पनि त्यति राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन चुच्चे नक्सा छ त्यो चाहिँ देखिएको छैन लाइटले अथवा त्यो कलरको कारणले गर्दाखेरि त्यो नदेखिएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो चुच्चे नक्सा चाहिँ हटाइयो भनेर भनेको छ। किनभने चुच्चे नक्सा यो चाहिँ एउटा हिजोको सरकारले अथवा नेपाल सरकारले जुन चाहिँ एउटा अफिसियली रूपमा संविधान नै संशोधन गरेर बनाइसकेको कुरा त्यति चाँडै चाहिँ परिवर्तन हुने कुराहरू चाहिँ छैन। यो परिवर्तन गर्नु त्यति सजिलो कुराहरू होइन। त्यस कारणले जे कुराहरू अहिले कन्ट्रोभर्सी आएको छ त्यसमा सत्यता छैन र यो चाहिँ त्यो कन्ट्रोभर्सी गराउनेले त्यो गराएको कुरा मात्रै हो र जे कुरा सत्य हो त्यो कुरालाई हामीले बुझ्न पनि पर्छ र जुन खालको एउटा कन्ट्रोभर्सी छ त्यो चाहिँ गलत हो होइन, त्यो सत्यता होइन। किनभने नक्सा चाहिँ त्यही हो तर अलिकति कलर चेन्ज हुँदा गर्दाखेरि यसलाई बनाउँदाखेरि चाहिँ अलग तरिकाले बनाइयो, त्यस कारणले गर्दाखेरि यो अलिकति परिवर्तन भएको देखिएको छ। होइन भने तपाईँले अझै यसको सोर्सहरू तपाईँले खोज्दाखेरि हुन्छ, सत्यता के छ भनेर तपाईँले खोजे हुन्छ है। जेनजी प्रोटेस्टमा शहीद भएका शहीदहरूको सम्पूर्ण परिवारहरू मिलेर चाहिँ आज गृहमन्त्रीलाई भेट्नको लागि उहाँहरू जानुभयो र उहाँहरूले गृहमन्त्रीलाई आफ्नो अपिल अथवा आफ्नो माग राख्नु भएको छ। त्यो माग चाहिँ के थियो भन्दा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक जो चाहिँ उनीहरू हत्यारा हुन् र यो जेनजी प्रोटेस्टमा सिधा छातीमा गोली चलाउने आदेश दिने यिनीहरू चाहिँ हत्यारा हुन्, यिनीहरूलाई पक्राउ गर्नु पर्यो, तत्काल पक्राउ गरेर यिनीहरूलाई कारवाही गर्नु पर्यो भनेर चाहिँ त्यो मागसहित उहाँहरू जानुभएको थियो। र गृहमन्त्रीले पनि उहाँहरूलाई पक्राउ गरिने, तपाईँले भने जस्तै हुन्छ भनेर एउटा आश्वासन दिएर पठाउनु भएछ। अब हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो सरकारले जुन अन्तरिम सरकार हो, यो सरकारले प्रधानमन्त्री केपी शर्मा ओली अनि गृहमन्त्रीलाई पक्रेर चाहिँ कारवाही गर्नु सक्ला? अनि बहुत एउटा महत्त्वपूर्ण प्रश्नवाचक चिन्ह अहिले तपाईँ हाम्रो अगाडि आएको छ। किनभने कारवाही यदि गर्ने हो भने होइन, कारवाही यदि गर्ने भने सरकारले यो 6 महिनाभित्र गर्न सक्छ त भन्ने कुरा हुन्छ। तर यहाँ के देखिएको छ भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने शहीदका परिवारहरूले गएर चाहिँ उहाँहरूले आफ्नो माग राख्नुभयो, गृहमन्त्रीजीले हुन्छ पनि भन्नुभयो, तर यो चाहिँ कस्तो हो, के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ हुन्छ, पक्कै हुन्छ, उहाँहरूलाई आश्वासन दिएर पठाइएको छ। तर के चाहिँ हुन्छ भन्दा चाहिँ अनुसन्धान हुन्छ, छानबिन हुन्छ, भइरहन्छ, छानबिनको प्रक्रियामा यो चलिरहन्छ र पेन्डिङ हुन्छ। त्यस पछाडि उहाँहरूको आस आस आसमै रहनेछ भन्ने खालको चाहिँ आभास मलाई हुन्छ। यदि यो गृहमन्त्रीसँग दम छ भने होइन, यदि साँच्चै नै जेनजीको एउटा शहीदहरूले, शहीदका परिवारले मागेको एजेन्डा पुरा गर्न सक्छ भने यो 6 महिनाभित्र गरेर देखाओस्, देखाउन सक्छ त? यदि होइन भने चाहिँ आश्वासन चाहिँ हुन्छ हुँदैन त कसैले भन्नेवालै छैन। यहाँनिर कसैले जो पदमा जिम्मेवारीमा छ उसले हुँदैन कहिल्यै भन्दैन। र यदि अब अहिले यो पनि ठ्याक्कै त्यही कुराहरू आउँछ, यो हुन्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। तर यो अन्तरिम सरकारले यदि गृहमन्त्रीजीले गर्नुभएछ भने शहीदहरूको परिवारले मागेको एजेन्डा जुन माग छ त्यो पुरा गरेछ भने पक्कै पनि सरकारमा दम रहेछ भनेर मान्नु पर्यो। मैले यो किन शङ्का गर्दैछु भन्दाखेरि शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्, यो म तपाईँलाई भन्न चाहन्छु। किन यो सरकारले गर्दैन भन्दाखेरि चाहिँ यो सरकारले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाइसकिसके पछाडि, केपी शर्मा ओली हटिसके पछाडि अन्तरिम सरकारमा त सुशीला कार्कीलाई त यही जेनजी प्रोटेस्ट गरेरै, जेनजी प्रोटेस्टको शक्तिको आडमा उहाँ प्रधानमन्त्री बन्नु भएको। अनि प्रधानमन्त्री बन्दै गर्दा जेनजीहरूको एजेन्डाहरू के थियो त भन्ने कुरा आउँछ नि त। एजेन्डा भन्ने कुरा के थियो भन्ने कुरामा चाहिँ सबैलाई थाहा भएको कुरो, प्रत्यक्ष कार्यकारीको होइन एउटा निर्वाचन गराउने, प्रत्यक्ष कार्यकारी राख्ने भन्ने कुराहरू छ। तर गृहमन्त्री के अरे हाम्रो प्रधानमन्त्रीजीले के भनिदिनुहुन्छ, प्रत्यक्ष कार्यकारी हुनको लागि चाहिँ यो संविधानले दिँदैन, त्यो हुँदैन, उहाँले स्पष्ट भनिदिइसक्नु भएको छ होइन। र अहिले पनि भर्खरै हिजो पनि शहीदको परिवारहरूलाई भेट्दा पनि उहाँले के भन्नुभएको छ, मिडियाले उहाँलाई प्रश्न गर्दा उहाँले स्पष्ट भन्नुभएको छ, उहाँहरूको माग के थियो, के थियो? मलाई त त्यस्तो ठुलो कुरो मागे जस्तो मलाई केही पनि लाग्दैन त। के चाहिँ थियो र उहाँहरूको माग? त्यस्तो केही पनि थिएन। उहाँहरूको माग यही थियो कि यो देशमा सुशासन ल्याउनुपर्छ, भ्रष्टाचार व्यतिथि छ, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा थियो। ठुलो कुरो त्यस्तो केही पनि थिएन भनेर उहाँले भन्दै गर्दा त्यो अभिव्यक्तिले जुन तरिकाले एउटा नेपाली समाजलाई, जेनजीको यो आन्दोलनलाई अनि जुन उद्देश्यका साथ यो सरकार बनेको छ त्यो कुरालाई डाइभर्ट गर्दै टाढा लगिरहेको महसुस भइराखेको थियो। र घाइतेहरूले हजारौँ घाइते भए होइन, 21-22 जना लगभग घाइते भए। ती घाइतेहरूको जुन एजेन्डा अनि शहीद भएर गएको जेनजीहरूको एजेन्डा र जो जेनजीहरू अहिले आफ्नो माग अगाडि सारिरहेका छन्, अहिले पनि सडकमा जिन्दाबाद र मुर्दाबादको नारा लगाइरहेका जेनजीहरू छन्, उहाँहरूको एजेन्डा, उहाँहरूको लक्ष्य चाहिँ के त? लक्ष्य भन्दा यही होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचार व्यतिथि अपराधी त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने र बिना स्रोतको होइन भ्रष्टाचार गरेर थुपारेका पैसाहरूलाई सरकारीकरण गर्ने भन्ने कुरा नै हो नि त। सुशासन, विशेष गरी त देशमा सुशासन चाहियो भनेर उहाँहरूले प्रोटेस्ट गर्नुभएको। तर उहाँहरूको यो एजेन्डा चाहिँ पुरा हुन्छ भन्ने कुरामा चाहिँ अहिले विश्वास गर्नु सकिने अवस्थाहरू चाहिँ छैन। किनभने प्रधानमन्त्रीजीले शहीदहरूको परिवारलाई राहत, केही राहत र केही क्षतिपूर्तिको नाममा साटेर त्यसलाई चाहिँ डाइभर्ट गरेर अनि हिजोकै फेरि शक्तिहरूलाई जुर्माउने कामहरू गरेको जस्तो देखिन्छ। प्रधानमन्त्रीजीले जुन खालको एउटा शहीदको परिवारलाई अभिव्यक्ति दिनुभयो उहाँहरूको अगाडि, त्यसले स्पष्ट बताउँछ कि अबको शहीदहरू चाहिँ राहत र क्षतिपूर्तिमा चित्त बुझाउनु पर्ने र यो शहीदहरूको एजेन्डालाई उहाँहरूसँग सहयोग गराउने जस्तो देखिएको कारणले गर्दा यो मैले भन्दैछु। अर्को कुरा भनेको गृहमन्त्रीजीले हुन्छ भन्नुभयो, अब यदि साँच्चै नै यो सरकारमा दम छ, गृहमन्त्रीमा दम छ भने कारवाही गरेर होइन पक्रेर देखाउनु र यो जेनजी युवा पुस्तालाई विश्वास दिलाउनु, त्यो चाहिँ गर्नु सक्यो भने चाहिँ हो रहेछ भन्नुपर्ने अवस्थाहरू चाहिँ छँदै नै छ। तर अहिले के देखिएको छ भन्दाखेरि चाहिँ जितेको थियो जेनजीले, तर जितेर पनि हारेको अवस्था छ र जेनजीहरूमाथि जुन विश्वास यो एउटा क्रान्तिमा गरेको थियो अहिले अविश्वास पैदा भइसकेको छ र अहिले फेरि यो जेनजी प्रोटेस्टलाई, जेनजीहरूको उपलब्धिलाई अविश्वासमा, कन्ट्रोभर्सीमा होइन विवादमा ल्याउने कुरा, यसलाई चाहिँ फितलो बनाउने कुरा, एउटा एक आपसमा द्वन्द्व गरिने कुरा, द्वन्द्व गराएर यसलाई चाहिँ के गराउने कुरा, विश्वास नलाग्ने, विश्वास उठाइदिने होइन, अविश्वासकै पात्रहरू, अविश्वासको यो हावा हुरी जस्तो आन्दोलन भयो र फटाहरूले देश जलाए र देशको यस्तो राम्रो व्यवस्थालाई चाहिँ हमला गरे, यिनीहरू चाहिँ अपराधी हुन् भन्ने खालको साबित गर्नलाई यो प्रयास गरिरहेको अवस्थाहरू छन्। सँगसँगै अर्को धेरैचोटि चाहिँ कस्तो हुन्छ भने यो देशमा अब अर्को ठुलो रक्तपात हुन्छ भनेर पनि धेरैले भनिराख्नु भएको अवस्थाहरू छ। मलाई पनि त्यस्तै लाग्छ। किन रक्तपात हुन्छ म तपाईँलाई बताउँ। जेनजी प्रोटेस्ट भएको किन भएको भन्दा नेताहरूबाट आजित भएर नेताहरूले भ्रष्टाचार गरे, उनीहरूले व्यतिथिमा यो देशलाई डुबाए, राष्ट्रलाई ठगे होइन, जनतालाई दुःख दिए, यसकारण यिनीहरूलाई परिवर्तन गर्नुपर्छ भनेर चाहिँ त्यो आक्रोश र आवेगमा आएर चाहिँ नेताहरू कुटिएको र नेताहरूलाई फेरिएको र यो व्यवस्था परिवर्तन भएको। अब फेरि परिवर्तन भएर पनि जस्ताको त्यस्तै, हिजो जस्तो थियो अहिले पनि त्यस्तै अवस्था आयो भनेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ अब पनि ठ्याक्कै त्यही हुन्छ। यो प्रोटेस्टबाट जुन आएको परिवर्तन छ त्यो परिवर्तन जनताले आभास गर्न पाउँदैनन्, जेनजीहरूले महसुस गर्न पाउँदैनन्। त्यस पछाडि सबैजना आक्रोशित हुन्छन्। आक्रोशित भएपछि यो अन्तरिम सरकारको पनि काम छैन, जेनजीहरूको प्रोटेस्ट पनि खेर जान्छ। त्यसरी अब देशमा के छ, देशमा त परिवर्तन त चाहियो नि त, सुशासन चाहियो, यो देशलाई स्थापित त सुशासन त स्थापित गर्नु पर्यो, यो देशलाई त एउटा उन्नत राष्ट्र बनाउनु छ भनेर चाहिँ जुन एउटा अर्को फेरि थरीका कुराहरू आउँछन् र आइ पनि राखेको छ। त्यो आउनेहरूमा राजावादीहरू हुन्छ होइन। राजावादीहरूले भन्छन् यो देशमा हेर त जुन गणतन्त्र हामीले अहिले आएको छ भन्छौँ, आएन, गणतन्त्र वास्तवमै हामीले महसुस गर्न पाइएन, पाएको पनि छैन, वास्तवमा हुनु पनि त्यही हो। जनता सबै निराश थिए हिजो पनि, त्यही भएर यो ओली सरकार ढाल्नु परेको अथवा व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ जेनजीहरूले प्रोटेस्ट गर्नु पर्यो, यो ठुलो परिवर्तन ल्याउनु पर्यो अनि यो भयो। त्यस पछाडि त्यो कारणले गर्दा त्यो एउटा परिवर्तन पनि ल्याइयो होइन, त्यो सरकार पनि ढालियो, सत्ताच्युत पनि गरियो, जे चाह्यो जेनजीले त्यही गर्यो। अब फेरि जेनजीले चाहेको त्यो कुरो हुँदैन, अब यसलाई पनि ढाल्नु पर्यो, यसलाई पनि हटाउनु पर्यो र नयाँ एउटा सुशासन स्थापित गर्नु पर्यो भनेर फेरि राजावादीहरूले फेरि पनि अलग्गै आन्दोलन गर्नेछ। अनि त्यो राजावादीको नाममा आन्दोलन गर्दा गर्दै यो देशमा धर्मको पनि आवाज उठिरहेको छ, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ पनि भनिरहेको छ। अब हिन्दू राष्ट्रको पनि आवाज उठ्नेछ। त्यस पछाडि धर्म र जातिको नाममा यहाँ काटाकाट हुनेछ, मारामार हुने स्थिति सिर्जना हुनेछ र अर्को ठुलो रक्तपात हुनेछ। त्यसले परिणाम के ल्याउँछ? प्रश्नवाचक चिन्ह यहाँनिर। त्यसको परिणाम के हो? त्यसको परिणाम हामीले सोचेको भन्दा पनि डरलाग्दो हुन सक्छ। यो देशै रहला कि नरहला, यो राष्ट्र हुन्छ कि हुँदैन भनेर शङ्का गर्नुपर्ने अवस्था छ नि। हिजो हामीलाई राजतन्त्र मन परेन, राजतन्त्र पनि फालियो होइन, त्यस पछाडि गणतन्त्र आयो, गणतन्त्र पनि स्थापित भएर पनि जनताले प्रत्यक्ष गणतन्त्र यही हो, यस्तो हुँदो रहेछ भनेर गणतन्त्रको स्वाद चाख्न पाएन। अनि त्यस पछाडि अहिले आक्रोशित भएका नेपाली जनताहरू आक्रोशित भए, त्यस पछाडि त्यसमा पनि अवसर खोज्ने अरू अरू के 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 आफ्नो गुट आफ्नो अलगै किसिमको इन्ट्रेस्ट बोकेर राजनीति गर्नेले गरिराखेकै छन्। त्यसमा फेरि गणतन्त्रलाई पनि संस्थागत गर्नको लागि यही व्यवस्थाभित्र सुशासन कायम गर्नको लागि भनेर हिजोको सरकार होइन, केपी ओली सरकार रहँदै गरेकोलाई तत्कालीन त्यो सरकारलाई पनि ढालेर जेनजी प्रोटेस्टबाट यो परिवर्तन ल्याइयो। अनि यो परिवर्तन आइसकिसके पछाडि पनि अब यो परिवर्तन आभास गर्न नपाउँदै गर्दा अब फेरि यसबाट पनि अब सुशासन भएन भने अब के हो सुशासन स्थापित गर्ने भन्दा चाहिँ राजावादीहरू आउने, धर्मको नाम लिएर आउने, धर्म हिन्दू राष्ट्र स्थापित गर्ने भन्ने खालका एजेन्डाहरू अगाडि सर्नेछन् र फेरि पनि एउटा अर्को धारबाट आन्दोलन हुनेछ। त्यस पछाडि यहाँ धर्म जातका नाममा त्यस पछाडि फेरि रक्तपात हुने सम्भावना देखिएको छ। त्यस पछाडि यो देशले कस्तो खालको परिवर्तन पाउनेछ, यो देशले कस्तो खालको रिजल्ट ल्याउनेछ, त्यो बेलामा यो देश रहन्छ कि रहँदैन भन्ने खालको एउटा शङ्का गर्ने प्रशस्तै मात्रामा प्रश्न चिन्हहरू खडा भएको छ र मार्गहरू प्रशस्त भएको अवस्थाहरू अहिलेको सिचुएसन हो। र अर्को कुरा भन्नुहुन्छ भने दोस्रो कुरा भनेको चाहिँ हिजो यो त्यहाँ शङ्का किन गरिन्छ भन्दा राष्ट्रमा जुन खालको एउटा गतिविधि अहिले देखिराखिएको अवस्थाहरू छ, यो बाह्य शक्तिको हस्तक्षेप प्रशस्तै र प्रत्यक्ष रूपमा छ भन्ने कुरा पनि आभास गर्न सकिन्छ। र अहिले बालेन शाहलाई एउटा बाह्य शक्ति गोटेको रूपमा इङ्गित गरिएको अवस्थाहरू छ। अनि बालेन शाह त्यसै पनि उदाङ्ग नाङ्गिएको अवस्था छ बालेन शाह पनि, र प्रधानमन्त्री सुशीला कार्की पनि प्रयोग भएको भन्ने कुरा शङ्का गर्ने ठाउँहरू छ। किनभने यो देश सिंहदरबार जस्तो एउटा देशको केन्द्र नै मुटु नै जलिरहँदाखेरि त्यहाँनिर महानगरले दमकल पनि पठाएन। त्यो बेलामा आन्दोलनकर्मीहरूलाई चाहिँ तपाईँको जिन्दाबाद र मुर्दाबाद भने ती आगो लाउने आन्दोलन गर्ने आन्दोलनकर्मीहरूलाई नै चाहिँ महानगरले पानी बाँडेर राहत पुर्याइराखेको, तर देश अथवा त्यो सिंहदरबार जल्दै गर्दाखेरि चाहिँ दमकल नपठाइएको, त्यसमा चाहिँ पानी नपठाइएको भन्ने कुराहरू यस्ता यस्ता धेरै घटनाक्रमहरू छ जसले शङ्का पैदा गराउन सक्छ र बाह्य शक्तिको हस्तक्षेप छ भन्ने कुरा प्रशस्त देखिएको छ। खैर जे हुन्छ समयले त्यो कुराको प्रतिफल दिनेछ अथवा रिजल्ट दिनेछ। तर अहिले भने चाहिँ देश एउटा यतिखेर प्राकृतिक विपत्तिमा छ, सबैजना सुरक्षित रहनुहोला र आफ्नो सुरक्षा आफैले गर्नुहोला। Thank you so much.